नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्न उत्तर सेट 9 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। लागौँ आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरूतर्फ। पहिलो खण्ड रहेको छ खण्ड क सामान्य ज्ञान। यस खण्डबाट 15वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। तल दिएका सौर्यमण्डलका ग्रहहरूको ठूलोदेखि सानोको क्रम कुन सही हो? ए शनि, बृहस्पति, वरुण, अरुण, बी बृहस्पति, शनि, वरुण, अरुण, सी बृहस्पति, शनि, अरुण, वरुण, डी शनि, बृहस्पति, अरुण, वरुण। सौर्यमण्डलका ग्रहहरूको ठूलोदेखि सानोको क्रम कुन सही छ भनेको छ। यसमा सबैभन्दा ठूलो ग्रह चाहिँ बृहस्पति हो। बृहस्पति सुरुमा भएको अप्सन दुईवटा छ, दुईवटा मध्ये एउटा सही हुन्छ, जसमध्ये सही अप्सन सी रहेको छ, बृहस्पति, शनि, अरुण, वरुण। यसलाई वृष अब भनेर सम्झिनुहोला, वृष अब। प्रश्न नम्बर 2, सधैँ वसन्त ऋतु रहने सहर भनेर विश्वको कुन सहरलाई चिनिन्छ? A Quito Ecuador, B Amritsar Bharat, C Florence Italy, D Paris France. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, क्विटो इक्वेडर। सधैँ वसन्त ऋतु रहने सहर भनेर यो क्विटो इक्वेडरलाई चिनिन्छ। प्रश्न नम्बर 3, अन्य देशभित्र परे पनि छुट्टै तथा स्वतन्त्र देशको मान्यता पाएका विश्वका 3 देशहरूमा तलका मध्ये कुन पर्दैन? A Lesotho, B San Marino, C Vatican City, D Tibet चीन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, तिब्बत चीन। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा कम वर्षा हुने क्षेत्र तलका मध्ये कुन हो? ए लोमान्थाङ क्षेत्र मुस्ताङ, बी किमाथाङका सङ्खुवासभा, सी ओलाङचुङगोला ताप्लेजुङ, डी लार्के छेकम्पार गोर्खा। नेपालको सबैभन्दा कम वर्षा हुने क्षेत्र तलको मध्ये कुन हो भनेको छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, लोमान्थाङ क्षेत्र मुस्ताङ। यो क्षेत्रमा नेपालको सबैभन्दा कम वर्षा हुने क्षेत्र हो लोमान्थाङ क्षेत्र मुस्ताङ। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? A Gamgadhi Mugu, B Simikot Humla, C Dunai Dolpa, D Salleri Solukhumbu. नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ यो सिमीकोट, हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट हो। अप्सन बी सही रहेको छ, सिमीकोट हुम्ला। प्रश्न नम्बर 6, पाटनका अन्तिम मल्ल राजा को थिए? A Ranjit Malla, B Jaiprakash Malla, C Tejnarsingh Malla, D Vishwajit Malla. पाटनका अन्तिम मल्ल राजा को थिए? पाटनका अन्तिम मल्ल राजा तेजनरसिंह मल्ल थिए। यसको सही उत्तर अप्सन नम्बर सी सही रहेको छ, तेजनरसिंह मल्ल। प्रश्न नम्बर 7, नेपालमा प्रचलनमा रहेको झिझिया नाच तलका मध्ये कुन समुदायसँग सम्बन्धित छ? ए मैथली भाषी तराईका समुदाय, बी मगर समुदाय, सी थारू समुदाय, डी किराँत समुदाय, किराँत राई समुदाय। झिझिया नाच कुन समुदायसँग सम्बन्धित छ? यो चाहिँ मैथली समुदाय, यो तराई मैथली भाषी तराईका समुदायसँग सम्बन्धित रहेको छ झिझिया नाच। प्रश्न नम्बर 8, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि सुपर जोन कार्यक्रममा माछा उत्पादनको लागि छनौट गरिएका जिल्ला कुन कुन हुन्? अप्सन ए धनुषा र महोत्तरी, बी बारा र धनुषा, सी बारा र पर्सा, डी चितवन र बारा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी बारा र धनुषा। प्रश्न नम्बर 9, सन् 2022 को तथ्याङ्क अनुसार नेपालका पर्यटक आगमनको दृष्टिले सबैभन्दा बढी आउने देश क्रमशः कुन कुन हुन्? ए भारत, अमेरिका, बेलायत, B Bharat, America, Bangladesh, C Bharat, America, Australia, D Bharat, बेलायत, अमेरिका।
यसको सही उत्तर रहेको छ option number A. Option number A Bharat, America र बेलायत। प्रश्न नम्बर 10, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्याको लैङ्गिक अनुपात सेक्स रेसियो अथवा प्रति 100 महिलामा कति पुरुष पर्दछन्? ए 94.59, बी 96.59, सी 95.59, डी 96.49। यसको उत्तर रहेको छ अप्सन नम्बर सी 95.59। प्रश्न नम्बर 10, पदार्थको आणविक सिद्धान्त एटोमिक थ्योरीका प्रतिपादक को थिए? A John Dalton, B Louis Pasteur, C Newton, D Thomas Alva Edison. Atomic थ्योरीका प्रतिपादक को थिए भनेको छ र यो प्रश्नको सही उत्तर हो option number A John Dalton. प्रश्न नम्बर 12, सन् 1955 डिसेम्बर 14मा प्याकेज डिल अनुसार विश्वका 16 मुलुकहरूले एकैपटक संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएका थिए। ती 16 मुलुकमा तलका मध्ये कुन पर्दैन? A Nepal, B Finland, C Sri Lanka, D Bharat. यसमा चाहिँ नपर्ने देश अप्सन नम्बर डी रहेको छ भारत। सन् 2024मा संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनाका 11वटा मिसन परिचालन भइरहेकोमा तलका मध्ये कुन क्षेत्रमा परिचालित छैन? ए दक्षिण एसिया, बी मध्यपूर्व, सी अफ्रिका, डी युरोप। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ दक्षिण एसिया। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2080 को मदन पुरस्कार मुकाम रणमैदान नामको कृति बापत प्राप्त गर्ने लेखक को हुन्? A Vivek Ojha, B Tekbir Mukhiya, C Mohan Mainali, D Milan Mainali. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ मोहन मैनाली। मुकाम रणमैदानका लेखक चाहिँ मोहन मैनाली हुन्। प्रश्न number 15, the 2024 United Nations Climate Change Conference COP 29 कहाँ हुने तय भएको छ? A Egypt, B Azerbaijan, C संयुक्त अरब इमिरेट्स, डी संयुक्त अधिराज्य अमेरिका संयुक्त अधिराज्य। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अजरबैजान। सामान्य ज्ञान खण्डको प्रश्नहरू यति रहेको थियो, 15वटा सकिएको छ। अबको पालो रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यसबाट 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न रहेको छ, education is life, life is growth, therefore education is growth. यो भनाइ कसको हो? A John Dewey, B James, C Aristotle, D Kant. यो भनाइ चाहिँ जोन डिबेको रहेको छ। अप्सन ए सही छ, जोन डिबे। प्रश्न नम्बर 17, विक्रम सम्वत 1910मा स्थापना भएको नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलमा विक्रम सम्वत 1942 आएर सर्वसाधारणको लागि समेत प्रवेश खुल्ला गर्ने राणा प्रधानमन्त्री को हुन्? A Chandra Shamsher, B Bir Shamsher, C Dev Shamsher, D Bhim Shamsher. Darbar high school सर्वसाधारणको लागि प्रवेश खुल्ला गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ र यसको उत्तर रहेको छ option number B Bir Shamsher. प्रश्न नम्बर 18, मानव विकासको सम्बन्धमा कुन भनाइ मिल्दैन? ए यो गुणात्मक हुन्छ, बी यो वंशानुक्रमसँग सम्बन्धित हुन्छ, सी यो परिमाणात्मक हुन्छ, डी यो वातावरणसँग सम्बन्धित हुन्छ। मानव विकासको सम्बन्धमा कुन भनाइ मिल्दैन भनेको छ। यो चाहिँ अप्सन नम्बर सी को भनाइ मिल्दैन, यो परिमाणात्मक हुन्छ भनेको छ। यो चाहिँ यो भनाइ मिल्दैन। परिमाणात्मक चाहिँ यो वृद्धि वृद्धि चाहिँ परिमाणात्मक हुन्छ, तर विकास परिमाणात्मक मात्रै हुँदैन, गुणात्मक पनि यो सँगसँगै हुन्छ। प्रश्न नम्बर 19, बालबालिकाको कुन अवस्थामा अशुद्ध बोल्ने, तोते बोल्ने जस्ता बाल्य सङ्कटहरू देखा पर्छन्? ए पूर्व बाल्यावस्था, बी शैशव अवस्था, सी उत्तर बाल्यावस्था, डी यौवन अवस्था। यो चाहिँ पूर्व बाल्यावस्थामा देखिन्छ। अशुद्ध बोल्ने, तोते बोल्ने जस्ता बाल्य सङ्कटहरू पूर्व बाल्यावस्थामा देखा पर्छ। अप्सन ए सही रहेको छ, पूर्व बाल्यावस्था। प्रश्न नम्बर 20, सिकाइको विशेषताको सम्बन्धमा कुन भनाइ गलत छ? ए सिकाइ अभ्यास र अनुभवको प्रतिफल हो, बी सिकाइ परिपक्वतामा भर पर्छ, सी सिकाइ वातावरणप्रतिको अनुकूल हो, डी सिकाइ वंशानुगत गुणमा भर पर्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सिकाइ वंशानुगत गुणमा भर पर्छ। यो भनाइ चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 21, शिक्षा मनोविज्ञानको प्रमुख सिद्धान्त तलका मध्ये कुन हो? ए सिकाइ मूलत स्मरण प्रक्रिया हो, बी हरेक सिकारु भिन्न हुन्छन् र फरक फरक ढङ्गले सिक्छन्, सी संवेगको सिकाइमा कुनै प्रभाव रहँदैन, डी केवल औपचारिक संरचनामा मात्र सिकाइ हुन्छ। शिक्षा मनोविज्ञानको प्रमुख सिद्धान्त तलका मध्ये कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, हरेक सिकारु भिन्न हुन्छन् र फरक फरक ढङ्गले सिक्छन्। प्रश्न नम्बर 22, तलका मध्ये कुन अवधारणाले सिकाइ क्षमता र शैलीको विविधतालाई बुझाउँछ? ए समानता, बी एकरूपता, सी स्थिर सिकाइ, डी व्यक्तिगत विभिन्नता। तलका मध्ये कुन अवधारणाले सिकाइ क्षमता र शैलीको विविधतालाई बुझाउँछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, व्यक्तिगत विविधता, व्यक्तिगत विभिन्नता। तलका मध्ये कुन प्रकारको अभ्यास सिकाइको स्थानान्तरणलाई प्रवर्धन गर्नको लागि सबैभन्दा बढी प्रभावकारी हुन्छ? ए एकै प्रकारको अभ्यास, बी निष्क्रिय अभ्यास, सी विविध अभ्यास, डी अरूभन्दा फरक अभ्यास। तलका मध्ये कुन प्रकारको अभ्यास सिकाइको स्थानान्तरणलाई प्रवर्धन गर्नको लागि सबैभन्दा बढी प्रभावकारी हुन्छ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, विविध अभ्यास। प्रश्न नम्बर 24, हरेक पटकको इच्छित व्यवहारको लागि कुन प्रकारको पुनर्बल आवश्यक हुन्छ? ए निश्चित अन्तराल पुनर्बल, बी निश्चित अनुपात पुनर्बल, सी निरन्तर पुनर्बल, डी फरक अन्तराल पुनर्बल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, निरन्तर पुनर्बल। प्रश्न नम्बर 25, प्रारम्भिक बाल विकास शिक्षाको पाठ्यक्रममा विषयगत सिपको क्षेत्रमा तलका मध्ये कुन पर्दैन? ए सामाजिक सिप, बी पूर्व गणितीय सिप, सी भाषिक सिप, डी शारीरिक सिप। प्रारम्भिक बाल विकास शिक्षाको पाठ्यक्रममा विषयगत सिपको क्षेत्रमा तलका मध्ये कुन पर्दैन भनेको छ र यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, यो शारीरिक सिप चाहिँ पर्दैन। प्रश्न नम्बर 26, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम कुन ढाँचामा आधारित छ? ए बहुविषयात्मक, बी बहुविषयात्मक तथा अन्तर्विषयगत, सी अन्तर्विषयगत, डी एकलपथीय। कक्षा 1-3 को पाठ्यक्रम कुन ढाँचामा आधारित छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बहुविषयात्मक तथा अन्तर्विषयगत। प्रश्न नम्बर 27, तलका मध्ये कुन पाठ्यक्रमले सबै व्यक्तिलाई आवश्यक पर्ने ज्ञान सिप धारणा प्रदान गर्न सक्छ? A intended curriculum, B hidden curriculum, C implemented curriculum, D core curriculum. र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कोर करिकुलम। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2080 अनुसार विद्यालय सुधार योजना निर्माणको पहिलो चरण कुन हो?
अप्सन ए दूरदृष्टि निर्धारण, बी योजना निर्माण, सी अवस्था विश्लेषण, डी कार्यतालिका तयारी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, दूरदृष्टि निर्धारण। प्रश्न नम्बर 29, तलका मध्ये कुन योजना शैक्षणिक भन्दा बढी प्रशासनिक किसिमको हुन्छ? ए वार्षिक शैक्षणिक योजना, बी पाठ योजना, सी वार्षिक कार्यतालिका, डी एकाइ योजना। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, वार्षिक कार्यतालिका। प्रश्न नम्बर 30, हाल कार्यान्वयनमा रहेको कक्षा 4 र 5 को पाठ्यक्रमले निर्माणात्मक मूल्याङ्कनको लागि तोकेको 50% भारमध्ये त्रैमासिक परीक्षालाई कति भार छुट्याएको छ? ए 10, बी 4, सी 0, डी 36। त्रैमासिक परीक्षालाई कति भार छुट्याएको छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 10। प्रश्न नम्बर 31, अवलोकन विधिबाट विद्यार्थीको बानी व्यवहारमा आएको परिवर्तनको मूल्याङ्कन गर्दा प्रयोग गरिने साधन तलका मध्ये कुन होइन? अवलोकन विधिबाट विद्यार्थीको व्यवहारमा आएको परिवर्तनको मूल्याङ्कन गर्दा प्रयोग गरिने साधन तलका मध्ये कुन होइन? ए श्रेणी मापन, बी कार्य सञ्चयिका, सी रुजु सूची, डी रुब्रिक्स। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी कार्य सञ्चयिका। प्रश्न नम्बर 32, कक्षा कोठाको व्यवस्थापनको प्रभावकारिता मापन गर्ने प्रमुख आधार कुन हो? कक्षा कोठाको व्यवस्थापनको प्रभावकारिता मापन गर्ने प्रमुख आधार कुन हो? ए तय गरेका कक्षा कोठा नियमहरू, बी शिक्षकको सन्तुष्टि मापन, सी विद्यार्थीले प्राप्त गरेको उपलब्धि अङ्क मात्र, सी कक्षा कोठामा विद्यार्थी बीचको अन्तर्क्रिया र उसको व्यवहार। प्रश्न नम्बर 32 को सही उत्तर रहेको छ अप्सन नम्बर डी कक्षा कोठामा विद्यार्थी बीचको अन्तर्क्रिया र उसको व्यवहार। बहुवर्ग शिक्षणमा विविध सिकाइ क्षमताहरूको व्यवस्थापन गर्ने प्रमुख रणनीति कुन हो? ए सबै विद्यार्थीलाई एकै नासको निर्देशन दिने, बी खास क्रियाकलापको लागि क्षमता अनुसारको समूह बनाउने, सी वैयक्तिक भिन्नतालाई व्यवस्था गर्ने, डी कुनै एक कक्षाको तहमा मात्र केन्द्रित हुने। बहुवर्ग शिक्षणमा विविध सिकाइ क्षमताहरूको व्यवस्थापन गर्ने उपयुक्त रणनीति कुन हो भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, खास क्रियाकलापको लागि क्षमता अनुसारको समूह बनाउने। राष्ट्रिय शिक्षा नीति 2076 ले उल्लेख गरेको पेशागत विकासको ढाँचा अनुसारको शिक्षक तालिम पद्धति तलका मध्ये कुन होइन? ए आमुन्ने सामुन्ने, बी विद्यालयमा आधारित, सी विश्वविद्यालयमा आधारित, डी अनलाइन तथा भर्चुअल। राष्ट्रिय शिक्षा नीति 2076 ले उल्लेख गरेको पेशागत विकासको ढाँचा अनुसारको शिक्षक तालिम पद्धति तलका मध्ये कुन होइन भनेको छ र यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, विश्वविद्यालयमा आधारित। यो चाहिँ शिक्षक तालिमको पद्धतिभित्र पर्दैन। प्रश्न नम्बर 35, शिक्षक तालिमको प्रकारमा तलका मध्ये कुन पर्दैन? ए पूर्व सेवाकालीन, बी पुनर्ताजगी, सी सेवाकालीन, डी स्वप्रयत्नमा आधारित सिकाइ। शिक्षक तालिमको प्रकारमा तलका मध्ये कुन पर्दैन? यो चाहिँ अप्सन नम्बर डी रहेको छ सही उत्तर, स्वप्रयत्नमा आधारित सिकाइ। यो चाहिँ शिक्षक तालिमको प्रकारभित्र पर्दैन। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। क्वेसन रहेको छ, युनिभ्याकको अर्थ कुन हो? UNIVAC युनिभ्याकको अर्थ कुन हो?
A universal automatic computer, B unique array computer, C unique automatic computer, D universal array computer. युनिभ्याकको अर्थ कुन हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, युनिभर्सल अटोमेटिक कम्प्युटर। 15औं पञ्चवर्षीय योजना 2076-77 देखि 2080-81ले इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको थियो? ए 75%, बी 80%, सी 85%, डी 90%। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 80%। साइबर अपराध अन्तर्गत कुन पर्दैन? ए अरूको विद्युतीय दस्तखत चोरी गर्नु, बी अरूको कम्प्युटरको गोप्य सूचना खुलासा गर्नु, सी अरूलाई हानि नहुने गरी कम्प्युटरको प्रयोग गर्नु, सी झुटा सूचना सामाजिक सञ्जालमा प्रविष्ट गर्नु। साइबर अपराधभित्र कुन पर्दैन भनेको छ? यो अप्सन नम्बर सी को पर्दैन, अरूलाई हानि नहुने गरी कम्प्युटरको प्रयोग गर्नु। Which keys are used to save Word documents in computer? Which keys are used to save Word document in computer? A Control plus R, B Control plus X, C Control plus W, D Control plus S. Save गर्नको लागि कुन चाहिँ सर्टकट की प्रयोग गरिन्छ भनेको छ सेभ गर्नको लागि। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, Control plus S. आइएमई सफ्टवेयरमा विद्यालय पहिचानको लागि कायम गरेको कोडमा कति अङ्क प्रयोग गरिएको छ? ए 9, बी 7, सी 8, डी 6। आइएमई सफ्टवेयरमा विद्यालय पहिचानको लागि कायम गरिने कोडमा कति अङ्क प्रयोग गरिएको छ? यसमा चाहिँ 9 अङ्क प्रयोग गरिएको हुन्छ। सही उत्तर अप्सन नम्बर ए रहेको छ, 9। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यस खण्डबाट पनि 5वटा प्रश्नहरू आउँछन्। प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक हुनेछ। ए अनिवार्य र निशुल्क, बी कानुनमा तोकिए बमोजिम, सी निशुल्क र सर्वसुलभ, डी अनिवार्य र गुणस्तरीय। यसको उत्तर अप्सन नम्बर ए रहेको छ, अनिवार्य र निशुल्क। नेपालको संविधान 2072 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय व्यवस्थापन समितिमा अभिभावकको प्रतिनिधित्व अनिवार्य गरेको थियो? ए छैठौँ संशोधन 2055, बी आठौँ संशोधन 2073, सी सातौँ संशोधन 2058, डी नवौँ संशोधन 2074। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सातौँ संशोधन 2058। यो संशोधन चाहिँ 2058 साल माघ 25 गते भएको थियो। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक छनौटको आधारमा तलका कुन पर्दैन? ए शैक्षिक योग्यता, बी विद्यालय विकास प्रस्ताव, सी शिक्षण अनुभव, डी कार्य सम्पादन मूल्याङ्कन। प्रधानाध्यापक छनौटको आधारमा तलको मध्ये कुन पर्दैन भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, कार्य सम्पादन मूल्याङ्कन। यो चाहिँ पर छनौटको आधारभित्र पर्दैन। पर छनौटका आधारहरू 6वटा रहेको छ। सही सीता अभिनय, सही सीता अभिनय, शैक्षिक योग्यता, शैक्षिक शिक्षण अनुभव, तालिम। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारमा कुन कुन पर्दछ? कुन पर्दछ? ए शिक्षकलाई बढुवा नियुक्ति, बी शिक्षकलाई स्थायी नियुक्ति दिने, सी शिक्षकलाई विभागीय कारबाही गर्ने सम्बन्धमा मन्त्रालयलाई सिफारिस गर्ने, डी शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा कुन पर्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। यो शिक्षक बढुवाको नियुक्ति, शिक्षकलाई स्थायी नियुक्ति दिने यो चाहिँ गर्दैन, तर यसको लागि सिफारिस चाहिँ गर्छ। स्थायी नियुक्तिको लागि र बढुवाको लागि सिफारिस गर्ने काम चाहिँ गर्छ, तर नियुक्ति नै दिँदैन। प्रश्न नम्बर 45, प्रचलित कानुन बमोजिम पुस्तकालयको सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार र जिम्मेवारी कसको हो? ए स्थानीय तह, बी वडा समिति, सी शिक्षा विकास समन्वय इकाइ, डी सामुदायिक सिकाइ केन्द्र। प्रश्न नम्बर 45 को सही उत्तर रहेको छ अप्सन नम्बर बी वडा समिति। अन्तिम खण्ड छ सामान्य बौद्धिक परीक्षण। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्। Carrot is to vegetable as apple is to option A seed, B tree, C plant, D fruit. Carrot is to vegetable as apple is to fruit. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, fruit. What is a synonym of small? What is a synonym of small? A huge, B tiny, C large, D big. स्मलको synonym चाहिँ टाइनी हो। टाइनी भनेको स्मल। यो ह्युज, लार्ज, बिग चाहिँ यो अपोजिट भएको एन्टोनिम भइहाल्यो स्मलको। Unscramble the letters to find a word to speak a quiet voice. दिएको लेटरलाई मिलाएर राख्नुहोस् जसको अर्थ चाहिँ speak in a quiet voice, बिस्तारै सानो स्वरमा बोल्ने भन्ने अर्थ देखाउँछ भनेको छ। A whisper, B murmur, C shout, D this. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, whisper. Find the next number in the series. दिएको सिरिजमा आउने नेक्स्ट नम्बर पत्ता लगाउनु पर्नेछ। यहाँ दिएको छ 1 3 7 15 31 क्वेसन मार्क। यसमा के गरेको छ भने 1 इन्टु 2 प्लस 1 3 भयो। त्यसपछि यो 3लाई 3 इन्टु 2 प्लस 1 गरेको छ, यो 7 भयो। त्यसपछि 7लाई पनि यस्तै गरी 7 इन्टु 2 प्लस 1 गर्दा 15 भयो। 15लाई पनि 15 इन्टु 2 गर्दा 30, 30 प्लस 1 31 भयो। अब यस्तै गरी 31 2 जा 62, 62मा प्लस 1 गर्दा 63 हुन्छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 63। अन्तिम question, the ratio of men and women in a company is 5:7. If there are 35 women, how many men are there? महिला र पुरुष र महिलाको अनुपात दिएको छ। मेन र वुमेनको अनुपात 5/7 रहेको छ। यदि 35 वुमेन छन् भने मेन कति हुन्छ भनेको छ। यसलाई हिसाब गर्नु भने 5 7 जा 5 7 जा 35, 7 7 जा 49। यसको अप्सन मिलेन। यसलाई फेरि एकचोटि हेरौँ। The ratio of men and women in a company 7:5 5:7. If there are 35 women, how many men are there भनेको छ। यसलाई यसरी गर्नु पर्यो। मेन र वुमेन को 5/7 भयो। अब मेनको पत्ता लगाउनु पर्नेछ, उल्टो भएछ अघि, वुमेन दिएको छ, यो 35 भयो। 7 7 5 जा 35। अब क्रस मल्टिप्लाई गर्दा 5 5 जा 25, 25 मेन रहेछन्। यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ, 25। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी सेयर पनि गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।